गाइस, हामी टक्क कुलेन मन्दिरमा आयौँ। कस्तो चलिरहेको छ टक्क। So hey, what's up everyone, सबजनालाई गुड मर्निङ, स्वागत छ मेरो नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ दसै, सबजनालाई ह्याप्पी दसै। स्वदेशमा विदेशमा भएको सब दाजुभाइ दिदीबहिनी तथा सबलाई चाहिँ विजया दशमीको शुभकामना मेरो तर्फबाट चाहिँ। अहिले चाहिँ बिहान बिहान उठेर हामी नुहाउन गएर आएर चाहिँ अब सामान लिन आएको थियौँ। आज चाहिँ घरमा कुल पूजा, तर मौसम हेर्नु न, पानीले चाहिँ भेजा गरिसक्यो साँझबाट। यस्तो छ मौसम जस होइन त। सामान चाहिँ हामीले हल्का यो के अरे केरा अनि यो सुजीहरू अनि यो छोराहरू चाहिँ सबै लिएर आइसक्यौँ। पानी चाहिँ आउँदै नि परिरह के पानी हेर्नु न। लास्टै पऱ्यो रातिबाट चाहिँ। सायद अहिले कति बज्यो? हामी नुहाउनु जाँदा नि क्या चिसो भएर नुहाउनु के चिसोमा पनि। अहिले चाहिँ 6 बजे 38 मिनट गएछ। त्यो चिसो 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 छ मौसम चाहिँ आज। हेर्नु न, हिजो रातभरि परेर हिलै हिलो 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 भयो। दिदीहरू चाहिँ तिन दाई अनि दाईहरू चाहिँ दिदी दाईहरू चाहिँ 3 बजी उठेर चाहिँ रोटी गराउँदै हुनुहुन्छ घर चाहिँ। अहिले त मैले देखाउँला। अनि आज चाहिँ भ्लग इन्ट्रो चाहिँ मैले यतैबाट बाटोतिर लगाइदिएँ। मौसम चाहिँ चिसो चिसो छ। अब दसै चाहिँ अब योचोटिको हिले दसै चाहिँ होला। यस्तो पानी पऱ्यो अब के भन्नु त। पहिला एकचोटि पनि यस्तै भएको थियो दिवालीमा, जहिले यस्तै भयो हिले दसै। कतिजनाको टिका छ, कतिजनाको टिका छैन। जे होस् टिका नभए पनि दसै चाहिँ सेलिब्रेट गर्न सकिन्छ घरमा रमाइलो गरेर। त्यही त हो। यस्तो बाटो पानीले यस्तो चिप्लो गरिसक्यो बाटोलाई। सुन्नु आवाज सुन्ने पानीको लु त त्यो पानी आयो। पानी आएको हरिब आएको पानी यार। त्यही हो। अब चाहिँ हामी घर गएर कुल पूजा, आज हाम्रो कुल पूजा गर्ने यो खड्काहरूको। अनि गएर हामीले मन्दिरमा पूजा गर्नुपर्छ, घरबाट पूजा लिएर जानुपर्छ मन्दिरमा। अब टक्क अब गएर सब सामानहरू मिलाएर बोकेहरू लिएर गएर बोकेहरू काट्नेदेखि लिएर पूजा गर्ने सब गर्नुपर्छ। आज हामीले चाहिँ कुलेन थान चाहिँ हिजै हामीले सफा गरिसक्यौँ। अहिले त कुलेन थान देखाउँछु हजुरलाई मैले। अनि पूजा चाहिँ अब देखाउँछु जसरी पनि, दसै कसरी सेलिब्रेट गऱ्यौँ त्यो पनि सब देखाउँछु। त्यही हो। अब हजुरहरूले चाहिँ माया गर्नुहुन्छ भन्ने आशा छ, माया चाहिँ गर्नुभयो। त्यही त हो। हामी चाहिँ बिहान उठेर टक्क दाइले चाहिँ गीत बजाइदिनु भएछ। जस पुरा रमाइलोवाला भाइब सक्यो भनेको चाहिँ। अब घर गएपछि भेटौँ है त। ल आइसक्यो ल, अहिले कपिराइट लाग्छ गीतमा ल। सो गाइज, पानी परेर चाहिँ यहाँ हामीले मन्दिरमा चाहिँ तिरपाल चाहियो। त्यो तिरपाल चाहिँ धेरै गलेर चाहिँ चेत्ते रहेछ। हामी तिरपाल लिन उहाँ जान लाग्यो माथि। अब तिरपाल ल्याउनु पर्ने हुन्छ हामीलाई चाहिँ। म कमाले छु। एकचोटि त पछारिएँ कि म त्यहाँ फोहोर लगाइहाल्यो नि। त्यहाँ हिलोहरू चाहिँ पचत्तै पछारिरहेको म।
गाउँतिर भएपछि यस्तै हो।
हँ?
गाउँतिर भएपछि यस्तै हो। के चिप्लिने।
हिलो रहेछ त्यही हो। अब म चाहिँ टक्क मोबाइल चाहिँ अब चार्ज गरिदिन्छु। अहिले फेरि लाइन गयो भने झ्याउ हुन्छ, पानी परेर अहिले फेरि भ्लग गर्नुपर्छ दिउँसो। त्यसपछि चाहिँ म सिधै तिरपाल लिन जान्छु गाइजहरू। हिजो कलर लागेन नि यहाँ।
पानी खान्थे अनि त्यहाँबाट धोती बाँध्थे, अब उस गर्थे। धोती बाँध्ने खायो?
खाइरह।
धोती बाँध्ने।
बोके बोके हाम्रो घरको बोके, हाम्रो घरको बोके। यता आज यसलाई चाहिँ बबालवाला मार हानिदिनु पर्ने हुन्छ। यता यसलाई अब त्यही जानु मन लाग्यो के अरे खोरतिरै। ल यिनी कहाँ जान्छस्? दुम्म्या दुम्म्या त्यसै। ल अब हामी चाहिँ यहाँ सबै परिवार चाहिँ अब त के अरे उहाँ पूजा गर्न जान लागेको कुलेन थानमा सब खड्का दाजुभाइहरू। सो गाइस हाम्रो सुरु भइसक्यो। ओए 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 ए
मैले एक्सन मिल्यो।
अब तिनबाट घुम्ने के अब हिँड हिँड हिँड। सुरु है साथीभाइहरू। टक्क मन्दिरतिर जान लाग्यो टक्क सबै पछाडि कुलपूजा गाइजहरू। अब अघि त पानी परिरहेको थियो के अरे, अब घाम लाग्नु। ए उता तान्न तान तान छोडिदियो सानो डोरी। अहिले चाहिँ पानी परेर चाहिँ अहिले टक्क घाम लाग्छ मौसम हेर्नु न। उदुम्मेको यो उदुम्मेको। ल गाइजहरू अहिले चाहिँ बोकेलाई पूजा गरेर भ्याइस लडाइदिनुपर्छ। गाइज हामी टक्क कुलेन मन्दिरमा आयौँ। कस्तो चल्किया त टक्क मन्दिर चाहिँ यहीँ हो। बोकेलाई चाहिँ मैले टक्क यहाँ व्यवस्था हान्ने। सुरु भयो अब दसैँको दिन, 5 वर्षमा एकचोटि आउने कुलपूजा अब हाम्रो चाहिँ सुरु भयो गाइजहरू। टक्क बोका यहाँ। सो गाइज म चाहिँ अहिले टक्क पारामा दाउरा र त्यो खरानी लिन आएको दाइले भनेर, त्यही हो।
विजयलाई 5 रुपियाँ हातमा हालेको देखाउनु पर्यो। विजयले? विजयलाई। ए ल ल ल।
So guys, this is the next day. हिजो चाहिँ दसै थियो अनि लगभग लगभग पूजा कुल पूजा पनि थियो। अनि ल मैले उहाँ मन्दिरबाट चाहिँ घर बोका सोकाको त्यो व्यवस्था गरेको अनि दसैँको टिका सिकाको चाहिँ मैले चाहिँ भ्लग चाहिँ गराएन, किन भन्दा चाहिँ बिजी जो थियौँ अनि लास्टै। अनि भोलि चाहिँ पूजाको खुवाउने दिन हो, किनकि यो भ्लग चाहिँ हिजो थियो दसै, आज चाहिँ अपलोड हुन्छ यो भ्लग चाहिँ। मैले हिजो केही गर्न नि भएन, एडिट गर्न नि भएन, सो इन्डिङ चाहिँ गर्न थियो। अहिले भर्खर उठेँ म चाहिँ। अनि दसैँहरू चाहिँ के भयो हजुरहरूको? चाहिँ ठिक ठिकै भयो, जस्तो पहिला जस्तो रमाइलो नि भएन। अनि कुलपूजा सकिएपछि चाहिँ घर आएपछि चाहिँ मैले भ्लग चाहिँ गराएन। अब चाहिँ यो भ्लग चाहिँ अहिले अपलोड हुन्छ, बिहानै अपलोड हुन्छ। त्यसपछि चाहिँ भोलि कुलपूजा छ, त्यसको पनि भ्लग बन्छ। अनि घाम चाहिँ आज मिठो लाग्यो यार, मौसम हेर्नु त, ए आमा हो, मौसम त कस्तो बवाल छ त हेर्नु न, मौसम बवाल छ। म चाहिँ भर्खरै उठेको, अनि उठेर टक्क गरेर भ्लग चाहिँ इन्डिङ गर्न थियो मैले, त्यही हो इन्डिङ चाहिँ मैले यहीँ गरिदिन्छु भनेर चाहिँ स्टार्ट गरेको भ्लग चाहिँ अब अर्को भ्लगमा भेटौँला नेक्स्ट भिडियोमा। अब भ्लग चाहिँ मैले रेगुलर हाल्ने कोसिस गर्छु। घाँटी बसे जस्तो अब कस्तो कस्तो आएको होला, सन्चो छैन, ज्यान दुखेको छ के भएर। आज चाहिँ ढिलो ढिलो उठ्यो, 7 बजे कति बजे थियो। त्यही हो, सबजनालाई मनबाट नै विजया दशमी, किनकि 5 दिनसम्म चाहिँ हुन्छ दसै चाहिँ। अनि त्यही हो, सबजनाले रमाइलो गर्नु होला। अब हिजो नभ्याएकोले आज कता कता टिका लगाउनु जाने होला, सबजना राम्रोसित जानु होला, बाटो बुझेर जानु होला, पानी परेछ। त्यही हो, सबजनालाई फेरि नै ह्याप्पी दसै। अनि म यो भ्लग चाहिँ यतै इन्ड गर्छु। Thank you so much for watching this video. मन परेमा लाइक सेयर कमेन्ट नै गरिदिनु होला। अब होप अब सबैले मन त पराइदिनुहुन्छ, त्यही पनि यो भ्लग चाहिँ मैले यतैतिर इन्ड गरिदिएको है त।